आज चाहिँ म 21 22 ओह मैले सकिनँ गर्न। पानी परेर यहाँ चाहिँ लोकल पानी पाउँछ। यस्तो गाह्रो भयो कि यसरी टिकै देखिएन त, थोरै आएछ टिका, पहेँलो मात्र आएछ। अब दिउँसो घाम चर्केर हिँड्नै सकिँदैन, बिहान बिहान त शीतल छ हिजो पानी परेको भएर। यो हो गाउँको अर्ग्यानिक मही। कसरी लगाउने? कहाँदेखि आएको रे? रुम्जाटारदेखि
मामखा चिसोगढी गाउँपालिका।
हो र? कसकोबाट ल्याएको? वाउ, ल हेर्नु न यहाँ घिउ यहाँ हेर त, यो घिउै पुरै घिउै छ क्या।
माउलीहरू
अब खानुपर्छ यो। कुन स्टाइलको बसाइ हो क्या यो? भातै बिचरा यस्तो बिच क्या तल बस।
यहाँ बस्नु सक्छ मान्छे, यो
अब म खान्छु मही।
चाहिँ बस्नु सक्ने मान्छे
अमिलो रहेछ।
छ नि। उहाँ यत्रो बाटो घाममा आएको।
मही, यो हो अर्ग्यानिक मही। यहीँ के अरे काठमाडौँको डेरीको भन्ठान्नु होला साथीभाइहरू। यो ओखलढुङ्गाको, ओखलढुङ्गा चिसौको गढी गाउँपालिका वार्ड नम्बर 7
सोध वार्ड नम्बर 7 हुँदै सिनापा 4 रुम्जाटार हुँदै
हुँदै उदयपुर सिन्धुली,
रामेछाप, त्यहाँबाट चाहिँ नि काभ्रे
रामेटार पुग्नु भएन।
यता हेरेर भन्नु त हुँदै हुँदै अनि बनेपा धुलीखेल हुँदै भक्तपुर हुँदै काठमाडौँ छिरेको।
हुँदै बनेपा धुलीखेल हुँदै भक्तपुर हुँदै काठमाडौँ।
यो ल कति वर्षपछि खान पाएको अर्ग्यानिक मही
5 वर्षपछि
लिएर आउनुभएको कसले?
जीवनमा कतिवटा भन्नु मान्छे ल्यायो, गाडीले पनि ल्यायो, गाडीले पनि ल्यायो है।
जीवनमा कतिवटा हाम्रो दाइ।
कोहीको यात्राबाट होइन, गाडीको यात्राबाट भन्नु
आज सबै थोक अर्ग्यानिक, इस्कुसको मुन्टा होइन, निगुरो अनि
निगुरो। अनि त्यहाँबाट
सबै थोक। तर मिठो भयो त, अर्काले पकाएर दिएको भएर होला खाना कस्तो मिठो भयो। उहाँ हुनुहुन्छ भुवन सर,
के
सर, म सर भइसकेँ।
हाई भनेर यार कस्तो म सर भइसकेँ। वाउ, हाम्रो गफ गफ सुन्नु होला दाइको।
सर भएपछि पैसा कमाउनु पऱ्यो नि त ला।
पैसा कमाउने, ल धन्यवाद। पैसा कमाएर के काठमाडौँ दरबार बनाउने हो?
भाइ विदेश जाने रे पैसा कमाउनु।
होइन,
किन त बनाउनु पर्यो नि दरबार।
विदेश गएर तिमी के गर्ने? पहिलो कुरो त बिहे गर्ने होला।
पहिलो कुरो पैसा कमाउने उद्देश्य भनेको पैसा कमाउने, पैसा कमाएर काठमाडौँ दरबार बनाउने।
अब त्यहाँनिर थाहा हुँदैन रमाइलो।
अनि पैसा त कमाउनु परेको नि, पैसा छ चल्दैन
पैसा बिना देश चल्दैन, बिना ग्यास बत्ती पनि बल्दैन र पैसा चाहियो भाइ।
बल।
विदेशबाट पैसा कमाएर ल्याउने नेपालमा अनि दरबार बनाउने काठमाडौँमा, गाउँमा
हेलो है,
बनाउनु पऱ्यो त,
होइन फेरि।
ल है दरबार बनाऊ।
चिसोगढी गाउँपालिकामा परेन है, सिद्धिचरण नगरपालिका 4 मा पनि परेन, काठमाडौँमा दरबार बनाउनु
छोड्ने अब गाउँपालिका।
पर मान्यता अब काठमाडौँको जुन ठाउँ भए पनि हुन्छ,
पर्यो, मेरो मान्यता है। भुवन भाइ त बुझ है, कि पढे लेखेको मान्छे हो भने केही देशलाई शान्ति निर्माण गर्ने हो भने काठमाडौँ दरबार बन्नु पर्यो, पैसै पैसा चाहिँ ल्याउनु पर्यो विदेशबाट।
भन्नै पर्छ, ल्याउनु पर्यो ल है।
भने चोरेर
चोरेर लिएर आउँछु म।
चोर्नु हुँदैन, चोरेर त तिमी त्यहाँ जेलमा पस्यो भने अनि
कारबाही जेल सजाएर तिमी त्यहाँ मारिदिन्छ त, चोर्ने कुरा हुन्छ। एकदम कमाएर परिश्रम गरेर अब ड्युटी भ्याएर पनि ओटीपोटी पनि गर्नु पर्यो पैसाको लागि।
पर्यो।
राम्रो पैसा जसरी चाहियो,
पऱ्यो, पोटी पोटी चाहियो।
सकेसम्म पैसा कमाउनु पर्यो।
ओटीपोटी कोटी जसरी पनि चोरी डकैती गर्न बन्द, पैसा ल्याऊ, पैसा कमाऊ, जसरी पैसा चाहियो मेरो भाइ।
एनी how पैसा कमाऊ भुवन। ल है पैसा चाहिँ।
ल
पैसा ल्याएर यहाँ दरबार बनाउने, त्यस पछाडि मसिलो भयो।
हुन्छ,
अनि दरबार बनाएर कसैसँग बोल्न छोड्ने,
नछोड्ने,
नछोड्ने त्यो त
बोल्न छोड्ने।
त्यो त घमण्ड बढी गयो।
दरबार बनाएपछि किन बोल्न छोड्नु?
दरबार बनाएर सबै मान्छेलाई निम्ता गरेर खुवाउने, एकचोटि भोज खुवाउनु पर्यो,
बोल्न नछोड्ने, बरु भोज छैन।
हो ल भन्नु, आएर अनि पार्टी गर्ने होइन,
बोल्नु त छोड्नु हुँदैन मेरो भाइ।
हस्,
पार्टी त गर्ने कुरा भइगयो त, भोज खुवाउने।
के थाहा। ल ठिक छ, त्यसो भए बधाई छ तिमीलाई, आजदेखिबाट
धन्यवाद
ल भुवन भाइ, ल भुवनको उद्धार होस्,
तिमीलाई शुभयात्रा।
धन्यवाद।
अब एयरपोर्ट पुर्याउन आउन पाइँदैन होला होइन।
यात्रा शुभ शुभ हुन्छ। आज
म
आजको हाम्रो
गर्नै पर्यो।
बिर्सिन्न, म बिर्सिन्न।
गन्थन रमाइलो यस्तै छ।
यस्तै छ नयाँ नयाँ
भाँडा माझ्न सघाउनु पर्छ तँलाई, नत्र सघाउँछु म। पहिलादेखि भाँडा माझ्दै आएको मान्छे हो, भाँडा माझ्दै कुचो लाउँदै मेरो जिन्दगीको सुरुवात गरे हो।
ल ठिक छ, कसाएर बढाएको होइन,
के फरक पर्छ र अहिले मान्नलाई चाहिँ होइन।
ठिक छ।
मैले कुचो लाउने, भाँडा बाँध्ने, भात पकाउने काम गर्थेँ सुरुमा, पहिल्यैदेखि, अहिलेदेखि हो र त्यही भएर हो, त्यही
पहिल्यैदेखि। ल धन्यवाद।
त्यसको लागि पनि धन्यवाद भन्नु।
त्यसको लागि पनि धन्यवाद मलाई। कति विधि हो चटपटे, खोइ त आलु हालेको चाहिँ
कतिजना भिनाजु छन्
आलु हाले त
चटपटे उहाँ बनाउनुहुन्छ हाम्री मैसाब।
यहाँ, कतिवटा भिनाजु छन् खोज्छु।
यो कतिजनाले खाने हो कि यो चटपटे?
खाइहालिन्छ नि यति त।
म
आमा,
यसले कम खान्छ अहिले थाहा पाउनुहुन्छ।
आमा यो रबरको भाँडामा हालेर उयो हुने भयो।
केही हुन्न क्या, फोहोर भएको
अनि खानुपर्छ आलु, आलु खाएर पेडाको दाग। उठ मैया, मैसाब उठ, यी हुन् मेरी नातिनी, मुख देखा न।
देखाएन त
अब हेर लजाकी, हेर न लजाकी, प्रपोज हान्छन् भनेर।
नगर्नु न, नातिनी देखाइरहेको छु।
अचम्म ना, यो मेरो नातिनी भन्दा भनेर भन्नु नमिल्ने, मलाई लाज लाग्छ त बुढी भइसकेपछि मर्न आँटिछ भन्नान् फेरि, होइन कि कसो? अब हामी खान्छौँ। छिटो छिटो बना ओसिसको।
ओसिँदैन हरिहालेर
हरियो खोर्सानी छैन? हरियो खोर्सानी चाहिँ अलिकति तेल हाल।
चिन्तै नगर्नु न, यस्तै स्पेसल बनाउँछु।
भाँडा पनि कत्रो हो के, हेर्न आए जस्तो लजाकी छ। हेर त एकचोटि। ये क्या है? ये मैं हूँ, ये है हमारे भैया, ये है चटपटे वाली।
ये कौन है?
मार्ली फेरि यो चटपटे वाली हुन्।
कौन है?
ल्याउ न तेल,
कति साह्रो अँध्यारो आएको त।
ल्याउ न तेल।
तेल नहाल्दा कि काँचो तेल।
फेरि आलु दोहोऱ्याइ सबै पोखिन्छ क्या। न मिठो कस्तो लाग्यो विपना?
दिदी नमिठो
मिठो मिठो मिठो।
मिठो छ? तिमी भन अब कस्तो छ।
खानै पाएको छैन मैले।
हेर बिचरा खानै नदिएर रातो खोर्सानी दिएको भएछ है।
खोर्सानी सस हो।
खतरा एकदम। तपाईँ भन खतरा
मैले बनाएको म आफै चाहिँ खाएको।
आफूले बनायो आफूले तारिफ होइन। जी कस्तो रहेछ चटपटे भन्नुहोस् त।
मिठो छैन, मिठो छैन।
तिमी त साँच्चै भुवन केसी जस्तै देखिरहेछ। उहाँ हुनुहुन्छ हाम्रो भुवन केसी, उहाँ हुनुहुन्छ हाम्रो विपना थापा होइन, विपना खतिवडा। उहाँ हुनुहुन्छ हाम्रो कल्पनाजी
मैले कसको कमेर भुपी भनेको देखिरहेको थिएँ। सञ्जीवले
होइन बे, भूमिका कस्तो राम्रो छ र।
भूमिका हो भुपी भने हामीले मलाई भूमिका थियो अरे, भुपी भुपी भनेको।
कसलाई अनि त भूमिका गरेको भए कति ठिक हुन्थ्यो क्या। ल ल साथीहरू, हामी चाहिँ अब चटपटे खान्छौँ है त।
भूमिका भनेको लामो हो नि त, अनि जुम गरेर देखाउँ न। भुपी
यस्तो तालको भएको छ, सस चाहिँ हामीले हालेनौँ।
कस्तो मिठो छ।
अनि यो हो लोकल आलु, ओखलढुङ्गाको लोकल आलु।
कस्तो आँखा बोलेर यो प्लेटले।
कस्तो दामी छ कि कसम, यति दामी छ कि कुरै नगर्नु, कुरै नगर्नु।
सरी दिदी, सरी सरी दिदी, सरी
किन सरी, किन सरी?
सरी भूमिका, सरी।
ए ल it's okay, Sorry माग्नेलाई sorry दिनुपर्छ।
It's okay. म त सञ्जीवले कसले
ल साथीहरू, हामीले चटपटे खाइसक्यौँ। उहाँ गर्दै हुनुहुन्छ सरसफाइ। यो आलु हाम्रो पेटमा अटेन, धेरै खाइयो। अब एकछिन खाने, एकछिन बिसाएर खाने। ऊ चाहिँ बिहानदेखि पकाउँदै खुवाउँदै बढार्दै हेर बिचरा
मैले त कुन पो त
मलाई माया गरिदिनु होला है सबैले।
बिचरा बिहानदेखि पकाउने खुवाउने बढार्ने उयो छ्या कति डराएको बिचरा।
घर बेटी।
ऊ डराएर ऊ घरपेटी देख्नै नहुने तर्सिने भाइ यो हाम्रो भुवनजी, भुवनजी
हो नि
आइहाल्यो।
नतर्स न नतर्स।
चप्पल पनि बनाएको।
ल बाई गर्देऊ म यतिमै, बाई बाई गर नातिनी, बाई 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 गाइज।
बाई बाई, सक्यो। बाई दिदीको।